यो पानी चाहिँ सतीघाटको।
सतीघाट।
कति सुहाएको छ है, 9.5 किलोमिटर पानी कुदेर आएर अनि अहिले हामी पानी खाँदैछौँ, पानी हेर्दैछौँ। यो पानी चाहिँ सधैँको लागि हो।
यो पिउन योग्य छ, यो भएका छन्।
एकदम पिउन योग्य।
यो सिलाम साक्मा मेबी नेपालकै पहिलो ढुङ्गामा कुदिएर यसरी राखिएको हो भनेर उहाँले जानकारी गराउनुभएका छन् र देख्नमा निकै आकर्षितको एउटा केन्द्रबिन्दु पनि बनिरहेका छन्। र सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म ढुङ्गेकला पार्कमा छु र अहिले यो ढुङ्गेकला पार्कमा म निकै लामो समय पछाडि आइसकेका छु र अहिले ढुङ्गेकला पार्कमा कतिजनाको जिज्ञासा पनि हुनसक्छ, अहिले ढुङ्गेकला पार्कमा कस्ता गतिविधिहरू भइरहेका छन् र कस्ता संरचनाहरू निर्माण हुँदैछन् र कस्ता कुराहरू चाहिँ परिवर्तन आइसके र बनिसके भन्ने चासो हुनसक्छ। र म यहाँनिर पछिल्लो समयमा बनेका यी पार्कहरूको यो ढुङ्गेकला पार्क मध्येमा यहाँनिर भइरहेका संरचनाहरू म देखाउनेछु। र अहिले यो यसलाई यहाँका दिदीबहिनीहरूले, माली दिदीबहिनीहरूलाई सरसफाइ गर्ने कामहरू पनि उहाँहरूले धमाधम गरिराख्नु भएको छ। यहाँ फुलहरू रोप्ने कामहरू पनि गरिरहनु भएका छन् र यहाँनिर अहिले किराँत राई यायोखाद्वारा निर्मित यहाँ यो संरचनाहरू रहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ किराँत राई यायोखा टिमले बनाउनु भएका हो। यो वाबु, यसलाई चिन्डो पनि भनिन्छ, तपाईँले बुझ्नै हुन्छ होला सायदै। मेबी मैले चाहिँ यसलाई चिन्डो भनेर तपाईँहरूलाई चिनाउने कोसिस गरेँ। र अर्को छ यता यो ढोल हो र यो साइडमा रहेको अर्को झ्याम्टा छ र यसमा योलाई पनि के भन्छ, हामी सोलीमा पनि भन्छौँ यसलाई चाहिँ। यसलाई के भाषा तपाईँहरूले ठ्याक्कै बुझ्ने भाषा के हो त्यो चाहिँ मैले ठ्याक्कै प्रस्ट्याउन सकिनँ। यसलाई चिन्डै भन्छ, त्यसलाई चिन्डो भन्छ, यसलाई ढोल अनि झ्याम्टा अनि यसलाई चाहिँ हामी सोलीमा मेबी समथिङ त्यस्तै के भन्छौँ हामी है। र अहिले यहाँ चाहिँ किराँत राई यायोखाले यसरी यहाँनिर निर्माण गरेर राख्नुभएका छन्। यो अझै निर्माणाधीन अवस्थामा छ, उहाँहरूले बनाउँदै हुनुहुन्छ, अहिले अझै कम्प्लिट भइसकेका छैनन्। र यहाँनिर यसरी यहाँ यसलाई राउन्ड तरिकाले गोलो बनाएर यहाँनिर चाहिँ यसलाई पछि उहाँहरूले पर्खाल लगाउनुहुन्छ, त्यस पश्चात यो पूर्ण रूपमा कम्प्लिट हुन्छ। र अहिले यो साइडमा चाहिँ निकै पहिला उहाँहरूले यो चाहिँ किराँत याक्थुङ चुम्लुङबाट यो चाहिँ मोहन हुक्पा चोङबाङ मामाहरूले उहाँहरूले यहाँनिर धेरैवटा उहाँहरूको मुन्नुमी बिरुवाहरू लगाउनु भएका छन् यहाँनिर। र यसले पूर्ण रूपमा ढुङ्गेकला पार्कलाई संरक्षणको लागि अहिले ठुलो रूपमा निकै माथिसम्मको सङ्ख्यामा यसलाई चाहिँ निकै ठुलो एरियालाई कभर गरेर यसरी पूर्ण रूपमा तार जालीले यसलाई कभर गरिसकेका छन्। यहाँनिर यसरी फलामहरू गाडेर त्यसमाथि एङ्गलहरू गाडेर त्यसमाथि जाली, जालीमाथि चाहिँ यसलाई चाहिँ काँडे तारले यसरी यसलाई कम्पाउन्डिङ गरिएको छन्। कम्पाउन्डिङ गरी निकै ठुलो लामो छ यसको एरिया र यसलाई कम्पाउन्डिङ गरिसक्नुभएका छन्। र अहिले पछिल्लो समयमा अहिले यहाँ ढुङ्गेकला पार्कमा एकपछि अर्को संरचनाहरू बनिरहेका छन्। यो कम्पाउन्डिङ धेरैजनाले यो ढुङ्गेकला पार्क असुरक्षित छ भन्दै हुनुहुन्थ्यो है, र मलाई जहाँसम्म लाग्छ अहिले यति कम्पाउन्ड जाली लगाइसके पछाडि त्यो सुरक्षित भए जस्तो मलाई जहाँसम्म लाग्छ। र यहाँनिर भर्खरै फेरि अर्को संरचना बनेका छन्। यहाँनिर यति मजाले उहाँहरूले यसलाई बनाउनु भएका छन्। र यहाँनिर अहिले यो एरियामा चाहिँ यो बाटो एरिया छ, एउटा गेट यो साइडमा छ, अर्को गेट तल बन्दैछ। यो गेट दुईवटा हुन्छ या एउटा हुन्छ, हामी फेरि अध्यक्षज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। यहाँनिर यसरी चाहिँ उहाँले फुल रोप्नको लागि यहाँका दिदीबहिनीहरूले, स्थानीय बासिन्दाहरूले फुलहरूलाई व्यवस्थापन गरिराख्नुभएका छन्। मलाई जहाँसम्म लाग्छ अहिले जसरी श्रममा अहिले धरानमा र देशव्यापी रूपमा जसरी अहिले प्रख्यात रूपमा नाम कमाइरहेका भइराख्दाखेरि अहिले निकै रूपमा प्रख्यात नाम सँगसँगै अहिले यहाँनिर निकै विकासहरू पनि भइरहेका छन्। र एउटा मामुली वडाका जनप्रतिनिधि वडाध्यक्ष उहाँ भएर पनि अहिले यसरी यस्तो विकास गर्नु सक्नु भनेको चाहिँ निकै ठुलो कुरा हो जस्तो मलाई जहाँसम्म लाग्छ। र अहिले यहाँनिर जसरी यो धरान चारको एउटा स्तम्भ बन्यो, यो चाहिँ पहिलो स्तम्भ हो नेपालमा, फर्स्ट टाइम यो एउटा धरान चारको स्तम्भ बनिरहेका छन्। र यो स्तम्भ बनाउँदै गर्दाखेरि म्याक्स टिमद्वारा यसलाई निर्माण गरिएका थिइन्। र यहाँनिर यो अहिले चाहिँ को को हुनुहुन्थ्यो यो बनाउँदाखेरि उहाँहरूको नामावलीसहित यति बेला चाहिँ एउटा ठुलो शिलामा नाम लेखिसक्नुभएका छन्। मैले सक्दो म तपाईँहरूलाई यहाँनिर तपाईँले पढ्न सक्ने गरी मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ धरान 4 ढुङ्गेकला पार्कमा 4 नम्बरको स्तम्भ निर्माण गर्ने टिम र सहयोगी दाताहरूको नामावली। निर्माण गर्ने Max team, Meghbahadur Rai nickname Max, Rajesh Rai, Bhupal Bantawa Lungwang, Uday Hukpa Chongbang, Prakash Pomu, PB Magar, Bisan Chamling, Chandra Ayub, Tara Rai, Gayatri Limbu Tamang, अहिले उहाँ मानबहादुर रामकुमार दुमी। मैले यो तपाईँले धेरैवटा नामले हुनुहुन्छ, जम्मा जम्मा लगभग लगभग उहाँहरू 14-15, यता साइडमा 15 जना हुनुहुन्छ र यसमा चाहिँ खाजा खर्च सहयोगी दाताहरू हुनुहुन्छ 14 जना र उहाँहरूको यसरी नामले टिपेका छन्। मैले तपाईँलाई पढेर सुनाउँदा अलिकै भिडियो निकै लामो बन्न सक्ने हुन्छ। सो त्यही भएर मैले तपाईँहरूलाई यहाँनिर पढ्न सक्नु मिल्ने गरी मैले तपाईँहरूलाई नजिकबाटै देखाइदिएको छु। तपाईँलाई इच्छुक, तपाईँलाई यदि तपाईँहरू यो दाताबाटै र यदि तपाईँहरू यो जो चाहिँ यो म्याक्स टिमबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको नाम यहाँ यसरी टाँसिएका छन् शिलामा र तपाईँलाई यो महान कामको लागि तपाईँहरूलाई एकदमै बिग सल्युट, धेरै धेरै तपाईँहरूलाई धन्यवाद र तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स, बधाई भन्न चाहन्छु। तपाईँले यति राम्रो संरचनालाई निर्माण गर्नुभयो, यो पहिलो तपाईँहरूले नै बनाइदिनु भयो, तपाईँलाई thank you so much. र अहिले यहाँनिर अहिले चाहिँ राष्ट्रिय गानसहित नेपालको नक्सा, सौजन्यदाताहरूको नाम यहाँनिर राखिएका छन् र यसको चाहिँ उतापट्टि चाहिँ नेपालको नक्सा छ र यहाँनिर यसरी यसलाई सुन्दर लेटरमा यसलाई यति मजाले यहाँनिर लेखिएका छन्, तपाईँले पढ्न सक्ने गरी मैले तपाईँहरूलाई देखाइएको छु। यहाँ धेरैवटामा लेखिसकेका छन् र यहाँ एउटा ठुलो एउटा ढुङ्गाकै फलैचा छ। यो चाहिँ बिसन राईको फलैचा हो, जो चाहिँ श्रमदाता हुनुहुन्थ्यो। उहाँहरूले श्रमदान, धेरै श्रमदानमा उहाँहरूको ठुलो भूमिका छ। श्रमदान गर्दाखेरि उहाँले धेरै श्रमदानबाट थोरै धरानको लागि, विकासको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। तसर्थ उहाँको नाममा, उहाँको स्मृतिमा यहाँनिर एउटा फलैचा बनाइएका छन्। सँगसँगै अहिले यहाँनिर पनि फेरि अर्को यहाँनिर छ, यहाँनिर बुद्ध, यो त धेरैजनाले देखिसक्नुभएका छन् यहाँको संरचना हो, तर पनि मैले देखाउने कोसिस गरेँ। यहाँनिर लेखिएका छन् Buddha was born in Nepal भनेर। यहाँ तल आर्टिस्ट हुनुहुन्छ विनोद चामलिङ राई, खोटाङ दिक्तेल नेर्पा भनेर। यति राम्रो बुद्धको आर्ट्स उहाँले कोर्नुभएका छन्, आर्टिस्ट हुनुहुन्छ। यो Buddha was born in Nepal भन्दाखेरि निकै गर्व लाग्छ, किनकि शब्दमै यस्तो भारी छ। र यहाँनिर विभिन्न किसिमका फुलहरू यहाँ आज यो ढुङ्गेकला पार्कलाई सजावटको लागि उहाँहरूले स्टोक गरिराख्नुभएका छन् र फुल कुन एरियामा रोप्ने, कहाँ कहाँ रोप्ने भनेर उहाँहरूले अहिले लोकेसन उहाँहरूले खोजेर ठाउँ ठाउँमा अहिले त्यसलाई चाहिँ खाडल बनाउँदै हुनुहुन्छ। यो साइडमा पनि निकै किसिमका फुलहरू राख्नुभएका छन्। यो ढुङ्गेकला पार्कलाई सजावट र अझ धेरै हेर्नमा र घुम्न आउने टुरिस्टको लागि र घुम्न आउने पर्यटकहरूको लागि आकर्षकको बिन्दु बनोस् भनेर उहाँहरूले यो फुललाई यसरी रोप्नको लागि तयारी अवस्थामा बनाइराख्नुभएका छन्। यहाँ पनि एउटा गेट बनिरहेका छन्। यहाँनिर गेटको माथि चाहिँ अलिकति घामले एन्टिलाइट परेका छन् र यसको माथि चाहिँ सिलाम साक्मा राखिएका छन्। अलिकति घामले एन्टिलाइट पर्यो, तर पनि मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ। र यसको माथि छ सिलाम साक्मा छ। यो साइडमा एक साइडमा पिल्लरमा चिन्डो छ, वाबु भनिन्छ, जसरी अहिले उहाँहरूले यो गेटको इन्ट्रान्स जुन चाहिँ गेटबाट भित्र छिर्ने ठाउँमा त्यसकै पिल्लरको माथि चाहिँ यसरी चाहिँ राखिएका छन्, सजाइएका छन्। दर्शकवृन्द, त्यो सँगसँगै यतातिर एकदमै सुन्दर तरिकाको यो ढुङ्गेकला पार्कमा यहाँनिर एउटा काउन्टर पनि छ, यो टिकट घर पनि छ, यतातिर शौचालय पनि छ। तिनै तहको लागि निर्माण गरिएका छन् र सुन्दर तरिकाले बनाइएका छन्। यो सबै बाहिर, यसको बाहिर सबै फ्रेममा सबै ढुङ्गैले यसलाई टाँसिएका छन् र यहाँनिर अहिले फेरि नयाँ थप एकदमै आकर्षकको बिन्दु बनिरहेका छन्। यहाँ ढुङ्गेकला पार्कमा यति चडक्क परेको धारा छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यो कसरी यो चडक्क बनाउनु भएछ?
पानी
कसैले दाता को आउनु भएको छ यो?
चेराको यो गङ्गा चेम्जोङ, धरान 13 बस्नुहुने गङ्गा चेम्जोङ दिदी अहिले हाल हङकङ हुनुहुन्छ।
हो हो,
उहाँले हामीलाई धारा ढुङ्गे धारा भनेर भन्नुभएको थियो धेरै अगाडि, एक साल अगाडि नै होला। अनि यो दाता हङकङ हुनुहुन्छ।
गङ्गा चेम्जोङ हुनुहुन्छ दाता।
अनि यो धारा चाहिँ काठमाडौँबाट रोजन सरले मगाउनु भएको।
ओहो
यो अहिले डिजाइन गरेको चाहिँ रोजन सर र जय सरले दुईजनाले गर्नुभएको। अब यहाँ अलिअलि पछाडि भने जस्तो राम्रो भएन र मैले अहिले काकालाई अलिअलि यसलाई फिनिसिङ गर्नुपर्छ भनेको छु, उहाँले गर्नुहुन्छ।
हो,
र यो पानी चाहिँ सतीघाटको कति सुहाएको छ है, 9.5 किलोमिटर पानी कुदेर आएर अनि अहिले हामी पानी खाँदैछौँ, पानी हेर्दैछौँ।
सतीघाट।
यो पानी चाहिँ सधैँको लागि हो, एकदम पिउन योग्य
यो पिउन योग्य छ यो। भनेपछि तपाईँले त्यो घरले भिरमा तपाईँले चार पाउ टेकेर ल्याउनु भएको पानी यही हो।
हो। ल्याउनु भएको पानी यही हो, हजुर, यही हो।
अहिले ढुङ्गेकला पार्कमा सञ्चालनमा छ।
ढुङ्गे पार्कमा सबैमा अब खैरेटार बस्तीमा सञ्चालनमा छ।
हो, अहिले यति सुन्दर यो धारा बनिरहेका छन्। यो घोरले भिरबाट त्यस्तो चार पाउ टेकेर ल्याउनु भएको पानी अहिले यो बस्तीमा वितरण गरिराख्दाखेरि बस्तीवासी कतिको खुसी हुनुहुन्छ?
बस्तीवासीले खुसी व्यक्त गर्ने शब्द छैन, तर अब सबैको घर घरमा पानी गइसकेपछि अहिले आनन्द भएको होला।
हो,
त्यति कम्प्लेन छैन पानी आएन भनेर भन्ने चाहिँ।
भनेपछि पानीको हाहाकार मचियो।
हाहाकार चाहिँ कम भयो, हाहाकार चाहिँ कम भयो।
हो हो,
हाहाकार मचिएको थियो, त्यसलाई चाहिँ अलिकति कम, अधिक त केही कोसिस गरेका छौँ हामीले, तर यही नै इनफ हो भन्ने चाहिँ छैन।
छैन,
तर अहिलेसम्म धरान 4 खैरेटारमा सरकारी बजेटहरू सङ्घ संस्थाले सहयोगहरू गरेको कम छ खानेपानीको विषयमा चाहिँ।
कम कम छ खानेपानीको विषयमा।
खानेपानीको विषयमा हामी व्यक्ति मनकारी व्यक्तिहरूको सहयोगबाट नै भएको छ होइन।
हो
योभन्दा अगाडि यो ट्याङ्कीहरू कान्छा कान्छीको तर्फबाट 7 लाख रुपियाँ, ए 5 लाख रुपियाँ, अनि हाम्रो यो जितबहादुर श्रेष्ठहरूकोबाट 2 लाख रुपियाँ, अनि हाम्रो एउटा कटुवाल कार्की खालबाट 1 लाख रुपियाँ, मैले 75,000 गरेर हामीले ट्याङ्की निर्माण गऱ्यौँ र त्यहाँ स्थानीयको श्रमबाट र स्थानीयबाट 5-5 हजार पनि उठाएर गऱ्यौँ।
हो हो हो
अनि त्यस पछाडि अहिलेको दोस्रो यो त्यतिखेर चाहिँ 15 घरले खानेको लागि भनेर गरेका थियौँ। अहिले चाहिँ 100-150 घर भइसकेपछि पानीको अभाव भएपछि हामीले फेरि सतीघाटबाट एउटा व्यक्तिगत रूपमा सरकारी निकायमा धेरैचोटि पहल गऱ्यौँ हामीले, त्यो पहलहरू सुनवाई भएन।
हो
सङ्घमा, प्रदेशमा, के अरे डिभिजन कार्यालय इटरीमा र वेलफेयरतिर पनि भन्यौँ हामीले, तर हाम्रो पहुँच पुगेन। त्यो भएकोले गर्दाखेरि यो पानी हामीले अस्ति भर्खरै पुस 16 गते यहाँ खैरेटारमा लिएर आयौँ। त्यहाँ चाहिँ अथक स्थानीय खैरेटारवासीहरूको सहयोग, समाजसेवीहरूको सहयोग, श्रमदान गर्नुभयो, आर्थिक सहयोग कतिले के गर्नुभयो चिया नास्ताको लागि, र श्रम धेरै गर्नुभयो।
हो।
कोही बसी बसी आठ रातसम्म उतै बसेर पनि उहाँ पानी ल्याउने कुरामा सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद। त्यसमा हाम्रो जनप्रतिनिधि राजन राईलाई पनि सम्झिनुपर्छ, उहाँले पनि ठुलो भूमिका खेल्नुभयो। त्यस्तै गरी अब काबो बस्ने मिना तामाङ, उहाँलाई पनि धन्यवाद, किनभने जनप्रतिनिधि सबै, कर्मचारी सबै र खैरेटारवासी र खैरेटारभन्दा बाहिर बसेर पनि सहयोग गरिरहनु भएको छ हामीलाई, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अध्यक्षज्यू, अलिकति यो गेटमा आकर्षकको बिन्दु बनिरहेछ। एउटामा सिलाम सागमा देखिन्छ, अर्कोमा चिन्डो छ वाबु।
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो अलिकति अलिक भिन्नै तरिका गरौँ।
यो बारे अलिकति प्रश्न यो गेटबारे चाहिँ।
यो ढुङ्गे कला पार्क पनि हो होइन, ढुङ्गे कला पार्क पनि हो यो।
हो
त्यो भएकोले गर्दाखेरि ढुङ्गैको बनाउन भने सिलामसाकमा फलामको थुप्रै ठाउँ बनेको होला होइन, त्यो के अरे उमा पनि धेरै बनेको होला, के अरे त्यो उहरूमा पेपरहरूमा पनि, काठहरूमा पनि बन्यो होला, तर ढुङ्गामा बनेको छैन जस्तो लाग्छ मलाई।
हो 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 हो, यो पहिलोचोटि।
वाबु चाहिँ धेरै ठाउँ बनेको होला ढुङ्गाको होइन, तर सिलामसाकमा बनेको छैन।
हो हो
तर अलिकति भिन्नै गरौँ न, एक्स्ट्रा गरौँ भन्ने हिसाबले पनि। र अब यो सिलामसाकमा लिम्बूको आफ्नो पहिचान हो भने अब वाबु भनेको अथवा चिन्डो चाहिँ हाम्रो पहिचान हो, राई लिम्बू सबैले चलाउने मोचले समुदायले, त्यसको लागि भनेर एक्स्ट्रा गरेको यो।
हो, यो अध्यक्षज्यू यहाँ पनि गेट बन्दैछ अहिले नयाँ, यहाँ माथि पनि छ।
हजुर,
यो गेट चाहिँ कति दुई ठाउँ हुन्छ कि एक ठाउँ हुन्छ?
यो चाहिँ हेभी ड्युटी गाडीहरू कुनै मेटेरियल ल्याउनु परे पनि त्यो ओपन हुन्छ, नभए त्यो क्लोज हुन्छ।
हो,
यहाँबाट चाहिँ मान्छे प्रवेशद्वार।
यहाँ चाहिँ मान्छेलाई मात्रै।
हजुर, धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू। दर्शक यति बेला चाहिँ धरान 4का जनप्रतिनिधि, धरान 4का वडाध्यक्ष धनबहादुर राई हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँले भनिसक्नुभएका छन् यो सिलामसाकमा मेबी नेपालकै पहिलो ढुङ्गामा कुदिएर यसरी राखिएको हो भनेर उहाँले जानकारी गराउनुभएका छन् र देख्नमा निकै आकर्षितको एउटा केन्द्रबिन्दु पनि बनिरहेका छन्। र अहिले पछिल्लो समयमा धरान 4 ढुङ्गेकला पार्क बन्दै गर्दाखेरि यसको सबैभन्दा पहिलो क्रेडिट धरान 4कै वडाध्यक्ष धनबहादुर राईलाई दिनुपर्छ। किन भन्दाखेरि उहाँको अगुवाईमा र उहाँको नेतृत्वमा र उहाँकै भिजनमा बनिरहेका यी पार्कहरूमा अहिले निकै एकपछि अर्को गरेर यहाँ निकै एउटा संरचनाहरू थपिरहेका छन् र पार्कलाई आकर्षणको केन्द्रबिन्दु बनाउनुको लागि मैले अघि पनि तपाईँलाई देखाइसकेका छु। यहाँनिर विभिन्न किसिमका यी फुलहरूलाई यहाँका माली दिदीबहिनीहरू, स्थानीय दिदीबहिनीहरूले आफैले उहाँहरू मेहनत गरेर यहाँनिर रोप्ने कामहरू उहाँहरू धमाधम गरिराख्नुभएका छन् र उहाँहरूसँग पनि थोरै म जानकारी लिनेछु, कुरा गर्नेछु। ल नमस्कार हजुर,
नमस्कार।
के को लागि तरुल खने जस्तै तपाईँले खन्दै हुनुहुन्छ?
फुल रोप्नु।
फुल रोप्नु। अहिले कतिवटा किसिमको फुलहरू रोप्ने योजना बनाउनु भएको छ?
खै कति किसिमको हो पनि यहाँ गनेकै छैन।
यो कति गहिरो बनाउनु पर्ने?
अब अलिक
अब भयो त, यो माटो छानेर ए ढुङ्गा।
यो चाहिँ कता, यो खाली स्पेस जति सबैतिर हो कि कसरी रोप्नु पर्ने यो?
अब पुग्दो पुग्दो बिरुवा अहिले भएको चाहिँ पुग्ने पुग्ने।
ए यो ठाउँ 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 हुन्छ। यो ठुल्ठुलो बोट जाने हुन्छ कि सानसानो त्यो फुल्नेहरू मात्रै हुन्छ?
फुल्ने पनि हो, बोट जाने पनि हो।
धन्यवाद। दर्शकवृन्द, अहिले ढुङ्गेकला पार्कमा धेरैजनाको जिज्ञासा थियो ढुङ्गेकला पार्कमा पछिल्लो समय कस्ता कुराहरू भइरहेछ र कस्ता संरचनाहरू चाहिँ बनिरहेका छ भन्ने बारेमा धेरैको जिज्ञासा थियो, तर आज तपाईँहरूको जिज्ञासा पुरा भएको हुनसक्छ। आज मैले यो ढुङ्गेकला पार्कको विषयमा निकै लामो समय पछाडि यहाँका अपडेटहरू तपाईँलाई जानकारी गराइरहेका छु। र यदि तपाईँलाई यो ढुङ्गेकला पार्कमा यो भिडियो तपाईँले यहाँका हेर्दै गर्दाखेरि छुटफुट कुरा र तपाईँलाई मनमा लागेका कुनै उत्सुकताहरू छ भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।